सेवा र नमस्ते, जय लिम्बुवान। अब यो धेरै कुरा अगाडि आइसकेको छ, अब म धेरै कुरा भन्दिनँ। यहाँलाई थाहै नै छ, हामी त लडी नै राखेका छौँ। हामी बोल्दा हाँस्दा जय लिम्बुवान भन्ने हो। अब यो मोर्चामा हामी, यो सङ्घर्ष समितिमा हामी सरकारमा भइरहेका दलहरू पनि हामी एउटा लिम्बुवान प्रेमीहरू यसमा सहभागी छौँ। त्यसले गर्दाखेरि अब यहाँ बुझ्नु नै ठुलो कुरा हो। हामी जे होस् एक भएर लड्ने अहिले सहमति भएको छ। उनीहरूले प्रदेश नम्बर 1 मा लिम्बुवान खम्बुवानलाई ग्राम गुरुङ हालेका छन्, त्यो त गरेका नै छन्। 1मा राई र लिम्बूलाई शेर्पालाई बजाउने, 2मा तामाङ र नेवारलाई बजाउने, अब 4मा मगर र गुरुङलाई बजाउने, अनि कप्लक कप्लक भाग खाने है। कति राम्रो यिनीहरूको डिजाइन छ, तर अब कहिलेसम्म हो त्यो त अब हेर्दै जाउँ। तर त्यो हाम्रो आफ्नो कुराहरू छँदैछ, हामी लडिरहेछौँ, त्यो पनि यहाँलाई थाहा छ। र अहिलेको सन्दर्भमा चाहिँ एउटा संयुक्त आन्दोलन चलाउने भनेर विशेषतया हामीले अब मानिरहेको आदरणीय संस्था किराँत याक्थुङ चुमुङकै सहजकर्तामा यो भइरहेको छ। र अब हामी अगाडि जाने र धेरैपल्ट हाम्रो बैठक पनि भइसक्यो, कार्यदल बनाएको छौँ, कार्यदलको बैठक पनि भइसक्यो। हामीले 1 नम्बरको चिफ मिनिस्टर अनि सभामुखलाई पनि हामीले दिइसक्यौँ। र अब समग्र भन्दाखेरि उत्रिनै पर्छ। राजनीतिको चाहिँ के रहेछ भने मैदानमै उत्रिनु पर्ने भयो। र अब यो संयुक्त हामीले एउटा सङ्घर्ष समिति घोषणा गरिसकेकोले र पहिलो चरणमा हामी लिम्बू राईहरू, हामी प्रदेश नम्बर 1 को वासीहरू, हामी तातिनु पर्यो पहिलो चरणमा। अनि हामी तातिसकेपछि हाम्रा समकक्षी तामाङ, शेर्पा, खस, होइन, अब नेवा, अरू थारू, जति गुरुङ, मगर, मधेसीहरू हुनुहुन्छ, उहाँहरूले सेकेन्ड चरणमा हामीलाई सपोर्ट गर्नुहुन्छ। बाहुन जो हुनुहुन्छ साथीहरू, उहाँहरूले हामीलाई गर्नु त पहिलो चरणमा त हामी नै तातिनु पर्यो नि त, हामी सरकारवालाहरू। र अब मान्छेले भन्थे अब यस्तो निर्णायक बेलामा पनि तिमीहरू एक हुन सकेनौ भन्दाखेरि हामी टाइममै यसपल्ट एकदम सही टाइममा सङ्घर्ष समिति बनिएको छ है भोलि, अनि हामी एकदम अगाडि जाने मुडमा पनि छौँ। जे होस् अब यहाँ नेकपा सम्बद्धका साथीहरू पनि एकदम हामी सन्तुष्टि छौँ। अब अहिले हामी सत्ता बाहिर रहेका जो लिम्बुवानको लागि लडिरहेकाहरू पनि अहिले हामी एकताबद्ध भइसकेपछि उहाँहरूको स्पिरिट एन्ड स्पिड जो आइराखेको छ यसमा हामी सन्तुष्टि छौँ। र हामीले एकदम सँगै जानेमा हामीले एकदम हाम्रो मन मिलेको छ अहिलेको सन्दर्भमा। र कम्तीमा पनि हामी प्रदेश 1 को संसद कार्यालयमा 9 दिन 10 दिनसम्म 100-200 वटा गाडी मान्छेले हेर्न सक्ने आसानी तरिकाको अवस्था छ है प्रदेश नम्बर 1 मा। अब अरूमा के हो कसो हो त्यो अरूतिर कुरा नगरौँ। प्रदेश 1 को सवालमा तपाईँहरू एकदम विश्वस्त हुनुहोस्। हामी 100 गाडी मान्छेले 10 दिनसम्म मजाले प्रदेश नम्बर 1 को राजधानी सभामुख कार्यालय शान्तिपूर्ण तरिकाले घेर्न सक्ने पुरा हैसियत छ। ल यो कुरा मैले बोलेँ यहाँ। तर के हो भन्दा आजको दुनियाँमा सबसे गाह्रो भनेको व्यवस्थापन, म्यानेजमेन्ट हो, होइन? म्यानेजमेन्ट चाहिँ एकदम गाह्रो। त्यसले गर्दाखेरि सधैँ सधैँ यस्तो मौका आउने होइन, सबैजना खुलौँ। म त हरेक कार्यक्रम हरेकमा भन्न खोजेको के पनि छैन यो देशमा। 1000 जना मान्छे मिल्ने, उसले महिनाको 1-1 हजार डोनेसन गर्ने, 3 वर्ष डोनेसन गर्यो भने 2/3 त्यो टिमले ल्याउँछ क्या। महिनामा 10 लाख खर्च गर्न पाइयो जस्तो सङ्गठन निर्माण गर्नको लागि 2/3 उसमा आउँछ। तर अब हामी महिनामा 1000 रुपियाँ पनि खर्च नगर्ने होइन, सङ्गठित रूपमा के हुन्छ? 1000 जनाले एक एक हजार, एक हजारले एक एक हजार गरेर 10 लाख हुँदो रहेछ। 10 लाख खर्च गरेर सङ्गठन गरौँ त यहाँ त्यो टिमको 2/3 आउँछ। म लेखेर दिन्छु। नेपाल त सबै हामीले हेरिसक्यौँ नि, हामी नै त हो नेपाली भनेको। त्यसले गर्दा मैले सक्न आँटेँ। अब हामी यो जति आबद्ध सङ्घ संस्था चुम्लुङ लगायत हामी सबैले प्रवासतिर हाम्रो समकक्षी अब भेलीतिर सबैलाई हात चाहिँ फैलाउने र हाम्रो तामाङ, हाम्रो शेर्पा, अन्य जति हाम्रो जात जाति साथीहरू हुनुहुन्छ सबैलाई हामीले गर्ने। किनभने यता हामीले आन्दोलन त्यहाँ रोक्न सक्यो भने र त्यहाँ एउटा रिजल्ट ल्याउन सक्यो भने त ढोका त खुल्यो नि त त्यहाँदेखि। त्यसले गर्दा सबै त्यहाँ धुर पर्छौँ। मैले त बारम्बार भनेको छु, जङ्गलमा दुइटै चिजको राज छ, कि सिंहको छ कि भैँसीको छ। किनभने दुइटै धुर पर्छन् उनीहरू, ए पुरा आन्द्रा बुढी निकालिदिन्छ एक्लै धुर। अब हामी किनसम्म धुरै नपर्छौँ। अब लक्ष्मण थारूहरू आमरण अनसन बसिरहेछन्, मतलबै छैन, धुरै नपस्ने क्या।
अब के हामी धुर पस्यौँ क्या, धुर भनेको त बहुदल भनेको त धुरै हो नि त, लोकतन्त्र भनेको त धुरै हो नि त। त्यसै गर्दा यो अवस्थामा हामी लिम्बुवान र किराँत पक्षधरहरू एकजुट भएर हामी अगाडि बढ्यौँ भने केही न केही त हुन्छ। हेर्नुहोस्, एउटा गुड रिजल्ट आउँछ। र यसको लागि अब जस्तो अब भेलीमा आज मलाई एकदम खुसी लाग्यो, यहाँ हामी चलचित्रकर्मी, लेखक, बुद्धिजीवी, स्वतन्त्र व्यक्तित्वहरू ल हामी लिम्बू समुदायकै कुरा गर्दा धेरैजना आज यहाँ चाहिँ आउनुभएको देखियो। अब हामीले अब यसको हाम्रो तपाईँलाई अब यहाँ यति भनौँ कि अब यसको हाम्रो हामीलाई एक ठाउँमा ल्याउने, सहकार्य गराउने भूमि सहजकर्ताको भूमिका हाम्रो चुम्लुङ छ। अब विश्वास गर्नुहोस् न, यति भएपछि चाहिँ तपाईँ हाम्रो के के भेला हुने हो त्यहीँ भेला हुने हो क्या, अनि त्यहीँबाट हामी चाहिँ अनि अगाडि बढ्ने हो। यति भएपछि त विश्वास गर्नु पर्यो नि त। ल म यति भन्छु र यहाँहरूबाट साथ सहयोग राम्रो किसिमको चाहिँ भित्रैबाट अलिकति अब यतिखेर मैले भने है, आन्दोलन प्रदेश नम्बर 1 मा उच्च स्तरको आन्दोलन हुने मनस्थितिमा छ, तयारी त्यही छ ग्राउन्डमा, तर त्यसको व्यवस्थापनमा देश विदेशबाट यो ऐतिहासिक घडीमा जुटौँ र म यति भन्न चाहन्छु। र हामीले एकदम सराहना गरेका छौँ र संयुक्तै रिजल्ट निकाल्ने हो। हस् त, धन्यवाद।
कानुनविद मङ्गल मेन्याङ्बो, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कानुनविद ओम प्रकाश नेम्बाङ, म उहाँलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै आउनुहुने महानुभावहरूलाई आसन ग्रहण गराउने बाचा गर्दै म फेरि आफ्नो भनाइको लागि सङ्घीय समाजवादी पार्टी सम्बद्ध लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष खगेन्द्र माखिमलाई आफ्नो भनाइ राखिदिन आउन अनुरोध गर्दछु।
भाइ पनि हुनुहुन्छ। आदिवासी आन्दोलनका हस्ती सुरेश आले मगर हुनुहुन्छ, खसानका प्रेम खाती हुनुहुन्छ र यहाँहरू सबैप्रति हाम्रो कुराहरू सेयर गर्नु पाउँदा मलाई खुसी लागेको छ। र प्राय कुराहरू मोर्चाको जति पनि कुराहरू चाहिँ मुक्सामजी र कुमार दाइले राखि नै सक्नुभयो। जब यो मोर्चा जो सङ्घर्ष समिति बन्यो त्यसपछि चाहिँ हामी प्रदेश नम्बर 1 का मुख्यमन्त्री र सभामुखलाई भेट्न पुग्यौँ। यही तपाईँहरूको हातमा भएको ज्ञापन पत्र बोकेर। हामीले त यो कुरा पढेर सुनायौँ उहाँहरूलाई, दुवैजनालाई अलग अलग भेटेका थियौँ, त्यो दुवैजना सार चाहिँ एउटै थियो। उहाँले के भन्नुभयो भने हाम्रो लागि लिम्बुवान ठुलो कुरो होइन, नयाँ कुरा पनि होइन, किराँत पनि नयाँ कुरा होइन, यसरी डेलिगेसन आउने पनि नयाँ होइन, कति आउनुभयो आउनुभयो लिम्बुवान भनेर, किराँत भनेर कति आउनुभयो आउनुभयो। तर यो पालि नयाँ चाहिँ के भयो भन्दाखेरि किराँत भन्ने र लिम्बुवान भन्ने एकै ग्रुप भएर आउनुभयो, यो चाहिँ नयाँ हो भनेर उहाँहरूले भन्नुभयो। लिम्बुवान भन्ने पनि गएको गएकै, किराँत भन्ने पनि गएको गएकै, तर संयुक्त रूपमा चाहिँ कहिले नआउने तपाईँहरू भनेर उहाँहरूले व्यङ्ग्य पनि दिनुभयो। त्यसरी पहिलो काम चाहिँ यो भएको छ, एउटा तरङ्ग, एउटा नयाँ मनोविज्ञान यो मोर्चा, यो सङ्घर्ष समिति बन्नेसँगै सुरु भएको कुरा म जानकारी गराउन चाहन्छु। अर्को चाहिँ लिम्बुवान आन्दोलन फगत केही समयदेखि यता हामीले सुन्दै आएदेखि यताको मात्रै होइन, करिब 300 वर्षदेखि चाहिँ यो आन्दोलन छ, निरन्तर छ। तर यति हो कि यो प्राप्तिको अन्तिम बलियो झट्का त्यो योजना मात्रै तयार गर्न सकियो। यो आन्दोलन कमजोर छ एकदमै, अब हार्यो त्यो होइन, लिम्बुवान विरोधी शक्तिहरू बलियो भएको मात्रै हो, लिम्बुवान विरोधी शक्तिहरूले जितेका मात्रै हुन्। न त हामी कमजोर छौँ, न त हामी हारेका छौँ। हामी कुनै पनि हालतमा राज्य सत्तासँग आत्मसमर्पण गरेर ढाड फर्काउनेवाला चाहिँ हामी छैनौँ। अहिलेको सत्तालाई म त्यति धेरै आरोप लाउने पक्षमा चाहिँ म छैन, किनभने नेपालको इतिहास, राजनीतिक इतिहास हेर्दाखेरि के देखिन्छ भने करिब करिब 7 सालको परिवर्तनदेखि 46 सालको बिचमा चाहिँ नेपाली राजनीतिमा नेपालमा एउटा नयाँ खालको भाष्य बनाइयो। न त त्योभन्दा अगाडि थियो, न त त्योभन्दा पछाडि छ। नेपालको राष्ट्रियता यस्तो हो, नेपालको भाषा यस्तो हो, नेपालको कल्चर यस्तो हो, नेपालको इतिहास यस्तो हो भन्ने सारा चिज त्यही बिचमा एउटा बडो योजनाबद्ध ढङ्गले बनाइयो। त्यो भाष्यलाई चाहिँ अहिलेको हामी क्रान्तिकारी बनाउँदाहरूले निरन्तरता दिएका छौँ क्या। स्कुलिङै त्यही हो, जब किताबै त्यही पढ्यो, इतिहासै त्यही पढियो, त्यो नै सत्य लागिसकेपछि त क्रान्तिकारिताको नयाँ पनि त आउनु, नयाँ सिर्जना पनि त हुने भएन नि त। ज्ञानको स्रोतै त्यही भइसकेपछि। त्यसैले ज्ञानको स्रोतै भत्काउन जरुरी छ। अहिलेसम्मको क्रान्तिको ज्ञानको स्रोत जबसम्म भत्काइँदैन, फेरि जन्मिने क्रान्तिकारी पनि अन्ततः यही सत्ताको निरन्तरतामै जानुपर्ने स्थिति छ। त्यसैले लिम्बुवान आन्दोलन अहिलेको सत्ताको निरन्तरताको आन्दोलन होइन, लागि होइन, अहिलेको सत्तालाई भत्काउनुको लागि। त्यसैले अहिले पहिलोचोटि चाहिँ हामी प्रदेश एकको नाम राख्ने सन्दर्भमा हामी रोक्ने प्रयास गर्नेछौँ, अवरोध गर्ने प्रयास गर्नेछौँ। त्यतिले भएन भने प्रदेश एक भत्काइनेछ। हामी यही मेसेज दिन खोजेको हो कि 7वटा प्रदेश मध्ये पहिलो प्रदेश भत्किने प्रदेश प्रदेश नम्बर 1 हो, जसको संकेत मुक्सामजी र कुमारदाले दिइसक्नु। त्यसैले त्यो कुरामा हामी प्रतिबद्ध छौँ। अहिले नेकपामा रहने सबै लिम्बुवान विरोधी हुनुहुन्न, काङ्ग्रेसमा रहने सबै लिम्बुवान विरोधी हुनुहुन्न। त्यहाँ पार्टी आस्था मात्रै हो, तर त्यहाँ रहने सबैले लिम्बुवान चाहने हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले ढिलो चाँडो लिम्बुवान प्राप्तिको नयाँ सिरा, नयाँ इतिहास रच्नेछ। त्यो दिशाको एउटा नयाँ मनोविज्ञान बन्न थाल्यो, त्यो मनोविज्ञानको रूपमा यो आयो भन्ने लाग्छ। यसरी नै क्रमशः अगाडि बढ्नुपर्छ। हामी बीच मधेस आन्दोलन सफल किन भयो? एउटै हो कि मधेसीहरू एक भयो क्या, तर हामी लिम्बुवान चाहनेर एक भएनौँ, पहिचान चाहनेर एक भएनौँ क्या। त्यसैले अब त्यो रूपमा चाहिँ अगाडि बढेको भन्ने मनोविज्ञान त्यसले क्रिएट गर्यो भन्ने लाग्छ। र बाँकी कुरा हामी कुरा गर्ने छौँ अहिले।
हाम्रो भगवान शाक्यलाई म हार्दिक अनुरोध गर्दछु।
एक जाति, एक भाषा, एक धर्म नीतिको विरुद्ध चट्टान सरह उभिएका बसेकाहरूको विरुद्ध बलियो मुक्का प्रहार गर्नको निमित्त उनीहरू सशक्त ढङ्गले जसरी उपस्थित हुनुभएको छ, सुरेश आले मगर्जी लगायतका सम्पूर्णहरूलाई म ज्वजलपाको अभिवादन चढाउँछ। गरेको 3 वर्ष भयो। पहिला सुरुमा त हामी पनि तपाईँहरू जस्तै किराँतहरू आफ्नै ढङ्गले, लिम्बूहरू आफ्नै ढङ्गले, त्यसबीचको चोर बाटो भएर बाहुन क्षेत्र प्रवेश गर्ने, हामी पनि तामाङहरू आफ्नै ठाउँबाट लड्ने, नेवारहरू आफ्नै ठाउँबाट लड्ने, त्यही बिचमा चोर बाटो भएर क्षेत्र बाहुन प्रवेश गर्ने, अनि तामाङ पनि लथालिङ्ग, नेवार पनि लथालिङ्ग। यो महसुस गरिकन 3 वर्ष अगाडि हामीले अब यसरी भएन भनिकन नेवार देह दबु भनेको तपाईँहरूको अधिराज्यभरको नेवारहरूको छात्र सङ्गठन हो। त्यसको अध्यक्ष नरेश ताम्राकार र तामाङहरूको अध्यक्ष मोहन गोलेजीको संयुक्त नेतृत्वमा नेवार तामसालिङ भनेर हामीले गठन गर्यौँ। नेवार तामसालिङ गठन गरिसकेपछि छोटो रूपमा भनौँ तपाईँहरूलाई, अझ यहाँ अझ धेरै महानुभावहरूको कुरा सुन्नु छ। नेवार तामसालिङ गठन गरिसकेपछि हामीले हेटौँडा प्रवेश गरिनु हुन्न, प्रदेश राजधानी गरिनुहुन्न र प्रदेशको नाम नेवार तामसालिङ राखिनुपर्छ भनिकन हामीले हेटौँडामा धरना गऱ्यौँ, र्याली गऱ्यौँ। मुख्यमन्त्री डोरमणि पौडेलको निवासमा गएर हामीले चाहिँ संयुक्त रूपमा ज्ञापन पत्र दियौँ। सानो कुमार श्रेष्ठ सभामुखको कार्यकक्षमा गएर हामीले ज्ञापन पत्र दियौँ, धरना दियौँ। त्यहाँ प्रदेश सभाका प्रत्येक सदस्यहरूलाई चाहिँ हामीले ज्ञापन पत्र हात हातैमा दियौँ र त्यसमा हामीलाई अलिकति सहयोग पुर्याउनु हुने हाम्रो उपसभामुख तामाङजीले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दा खेल्दै पनि हामी असफलको, करिब करिब असफलको अवस्थामा पुग्यौँ। त्यो असफलको अवस्थामा पुग्दाखेरिको केही क्षण तपाईँहरूलाई म आफूलाई जानकारी प्राप्त भएअनुसार र यसलाई अनुभवको रूपमा लिएर यो लिम्बुवान किराँत प्रदेशको निमित्त लडाइँ लड्नको निमित्त तयार भएर बसेकाहरूको निमित्त यो एउटा सबक हुनसक्छ। यसलाई चाहिँ नजिर बनाएर तपाईँहरूलाई नयाँ रणनीति बनाउनु हुन आग्रह गर्नको निमित्त म एउटा थाहा पाएको कुरो तपाईँहरूलाई भन्न चाहन्छु। जब यो बागमती प्रदेशको नाम र यो राजधानी हेटौँडा राख्ने सन्दर्भमा अत्यन्त विरोध भयो, नेकपा भित्रैबाट विरोध भयो। विरोध भइसकेपछि त्यसलाई चाहिँ अब जनजातिहरूलाई यो स्थानसम्म जागरण पैदा गराउनको निमित्त जुन 10 वर्षीय जनयुद्धले पनि उजागर पैदा गरेको थियो, त्यसको प्रचण्डलाई नै प्रयोग भयो। बागमती प्रदेश राख्नको निमित्त प्रचण्डको प्रयोग भयो, हेटौँडा राजधानीको राख्नको निमित्त पनि प्रचण्डको प्रयोग भयो। त्यसमा पनि सफल नहुने नदेखिएपछि त्यहाँ हेटौँडामा संसदीय दलको सीमित मात्रामा भएको नेकपाको प्रदेश सभा सदस्यहरूको बैठकमा खड्गबलीले सिंहदरबारबाट सिधा फोन गरेर त्यहाँको तपाईँहरूलाई कति जानकारी छ या छैन म जान्दिनँ, यो हो होइन तपाईँहरूले पनि पत्ता लगाउनु होला। यहाँ उपस्थित हुनुहुनु भएको धेरै नेकपाकै मैले चाहिँ नेतृत्ववर्गहरूलाई देखिराखेको छु, हो होइन पनि जान्नु होला, उहाँहरूले कति सही तपाईँहरूलाई भन्नुहोला त्यो म जान्दिनँ। त्यहाँबाट फोन गरेर ह्यान्ड फ्री गर्न लगाएर यो आदेशात्मक रूपमा प्रदेशको नाम बागमती नै हुनुपर्छ, राजधानी हेटौँडा नै हुनुपर्छ भन्ने खालको आदेशात्मक रूपमा भइसकेपछि बाध्यतावश उग्र रूपमा बोलेकाहरू पनि खच्चिएका थिए भन्ने कुरो उहाँहरूले नै मलाई सुनाएको भएको कारणले गर्दाखेरि यो तपाईँहरूमा पनि लागू होला है। तपाईँहरूको पनि संसदीय दलको बैठक बोलाएर त्यसरी आदेशात्मक निर्देशात्मक राजा महाराजा शैलीले त्यसो गरेको खण्डमा अब हामी यो गर्छौँ भन्ने कुरो यो तपाईँहरू पनि योजनाबद्ध ढङ्गले तयारी भएर बसिराख्नु हुनुको निमित्त पनि म आग्रह गर्दछु। र अर्को कुरो, यहाँ सुरेश आले मगरजी लगायतका नेतृत्व वर्गहरू देखिरहेका छु, अत्यन्त मिलनसार यो आयोजना गरिएको पनि देखिएको छ र तपाईँहरूलाई आसन ग्रहण गराइएको छ। त्यो आसनको मर्म, त्यो आसनको भाव, त्यो आसनको जुन इज्जत रहनुपर्ने हो त्यसलाई यथास्थितिबाट बिग्रन नदिनुको निमित्त म आग्रह गर्दै नेवाः देश संयोजक भगवान शाक्य बिदा चाहन्छु। हस्त जोजोलोपा।
जय गोले तामाङलाई आफ्नो धारणाको लागि अनुरोध गर्दछु।
सबैमा म पहिला लासो फ्याफुला भन्न चाहन्छु। संयुक्त सङ्घर्ष समितिको तर्फबाट केही अनुभवहरू सेयरिङ गर्नका लागि जुन निमन्त्रणा मलाई दिनुभएको छ, यसको लागि म यो सङ्घर्ष समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म ताम्सालिङ संयुक्त सङ्घर्ष समितिले यस दौरानमा गरेका केही अनुभवहरू तपाईहरुलाई म सेयरिङ गर्छु, जसले तपाईहरुलाई पनि केही फाइदा पुग्छ होला भन्ने मैले सोचेको छु। सर्वप्रथम मैले ताम्सालिङ संयुक्त सङ्घर्ष समितिको बारेमा भन्नुभन्दा अगाडि यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। लिम्बुवान किराँत प्रदेश 1 नम्बर प्रदेशको नामकरण गर्नका लागि तपाईहरुको यो आन्दोलन सफल रहोस्। र म 1 नम्बर प्रदेशसँग पनि म सम्बन्धित छु। म मेरो भोजपुर हो मेरो घर। त्यसले गर्दाखेरि यो आन्दोलनमा म ताम्सालिङ संयुक्त सङ्घर्ष समितिको संयोजकको तर्फबाट त त्यसै समर्थन छ। म 1 नम्बर प्रदेशको बासिन्दा भएको नाताले पनि लिम्बुवान किराँत प्रदेशको लागि मेरो पनि साथ सहयोग हुन्छ। आवश्यकता अनुसार मलाई पनि खबर गर्नुभयो भने म यो आन्दोलनको लागि म जरुर जानेछु। यो प्रतिबद्धता पनि म यहाँलाई दिन चाहन्छु। सर्वप्रथम ताम्सालिङ संयुक्त सङ्घर्ष समिति 2065 सालमा स्थापना भएको हो। स्वर्गीय भीमबहादुर तामाङको अग्रसरतामा यो ताम्सालिङ संयुक्त सङ्घर्ष समिति भएको थियो। यसको मोडल चाहिँ कस्तो थियो भने तामाङहरू जति पनि पार्टीहरू थियो नेपालमा, त्यो पार्टीहरूमा रहेका तामाङहरूको एउटा मोर्चा थियो। जस्तो नेपाली काङ्ग्रेसमा नेपाल तामाङ सङ्घ भन्ने, एमालेमा लोकतान्त्रिक भन्ने, माओवादीमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा भन्ने, पछाडि समाजवादी पार्टी आयो समाजवादी तामाङ सङ्घ।
याम्पुहरू, राजवंशी, धिमाल, यी सबै सुनार, उहाँहरूको निम्ति पनि हामी स्वायत्त क्षेत्रको निम्ति, संरक्षित क्षेत्रको निम्ति हामी लड्नेछौँ, दबाब दिनेछौँ र संविधान अनुसार हुनुपर्छ भनेर हामी अगाडि बढ्नेछौँ। र प्रदेशको नाम राख्ने क्रममा मूलभूत रूपमा प्रदेश नम्बर 1 को दुईटा पहिचानलाई समेटेर नाम राख्ने क्रममा पनि सबैको सहयोग जुटाउने र सबैले सहयोग गर्ने हुनेछ र सबैको सहयोग भएर हामी लाग्यौँ भने अन्य प्रदेश जस्तो 1 नम्बर प्रदेश हुने छैन। 7 सालको क्रान्तिको प्रारम्भ पनि पूर्वबाटै भएको छ र पछिल्लो चरणमा जुन सङ्घर्षहरू भए, एउटा जनयुद्धको कुरा गरौँ, जनआन्दोलनको कुरा गरौँ, आदिवासी जनजाति आन्दोलनको कुरो, किराँत लिम्बुवान आन्दोलनको कुरा गर्दाखेरि पनि पूर्व एउटा आन्दोलनको उर्वर भूमि छ। त्यसकारण हामीले प्रदेशहरूको नामाङ्कन गर्ने क्रममा पहिचान राख्नको निम्ति पनि एउटा पूर्वले प्रदेश नम्बर 1 ले महत्त्वपूर्ण भूमिका खेल्नेछ। किनभने जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, लिम्बुवान आन्दोलन, किराँत आन्दोलन, यी सबै आन्दोलनको मर्म र भावना अनुसार संविधानलाई हामीले क्रियान्वयन गर्न सकेनौँ भने अरू अधिकार हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले हाम्रो आन्दोलन, अहिलेको हाम्रो सङ्घर्ष, अहिलेको हाम्रो दबाब यो संविधान अन्तर्गत नै छ र संविधानले प्रदत्त गरेको, संविधान लेख्ने क्रममा जुन मर्मका साथ संविधान बनेको छ त्यो मर्मका साथ संविधानलाई क्रियान्वयन गराउने हिसाबबाट हामीले अगाडि बढाएका छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, संवैधानिक हुनेछ, तर सशक्त र प्रभावकारी ढङ्गले हामीले अगाडि बढाउने सोचेका छौँ। म यही कुरो राख्दै मेरो।
र नेपाल तामाङ घेदुङ चाहिँ यसको समन्वय गर्ने एउटा सदस्य सचिवको हैसियतमा बसेको थियो भने अरू राजनीतिक पार्टीकामा आबद्ध भएका तामाङहरूको चाहिँ जुन मोर्चा थियो त्यसको अध्यक्ष चाहिँ पालो पालो हुने यसको सिस्टम थियो। जब भएपछि त्यहाँ तामाङ सङ्घ गठन भयो, त्यसको अध्यक्ष चाहिँ म थियो, अहिले पनि मै छु। र म लगायत तामसाली संयुक्त सङ्घर्ष समितिमा आबद्ध भइसकेपछि यो रोटेसन थियो, एक एक महिनामा अध्यक्षले चाहिँ एक एकजनाको पार्टीकोले अध्यक्ष चलाउँथ्यो। जब मेरो पालो आइसकेपछि मैले के भने यो एक महिनाको चाहिँ रोटेसन नगरौँ, यसले त्यति राम्रो देखिएन, कति कति त 2 महिना पनि मिटिङ नहुने हो, त्यसले गर्दाखेरि बरु एकजनाले कम्तीमा 3 महिना राखौँ भन्ने हुँदाखेरि मेरो पालादेखि 3 महिना सुरुवात भएको। तर त्यहीबाट चाहिँ यो आन्दोलन चर्किँदै चर्किँदै गएपछि म भाग्यमानी हो या अनलकी छु म जान्दिनँ। आज 3.5 वर्ष भयो लगातार म तामसाली संयुक्त सङ्घर्ष समितिको संयोजक भएर बसेको छु। यो बिचबिचमा पनि संयोजक चेन्ज गर्ने जुन कुरा थियो, तर साथीभाइहरूले चाहिँ होइन काम चाहिँ ठुलो हो, यो संयोजक चेन्ज नगरौँ भनेको हुनाले अहिलेसम्म म भइरहेको छु। यो चाहिँ अहिले मैले तामसालिङ सङ्घर्ष समितिको फर्मेट कसरी भएको हो भन्ने कुरालाई मैले यहाँलाई जानकारी गराएँ। जब 72 सालको संविधान आयो त्यो बिचमा हामीले धेरै आफ्नो हिसाबले संयुक्त हिसाबले पनि यहाँ हाम्रो खसाङको प्रेम दाई हुनुहुन्छ, उहाँ सुरेश दाई हुनुहुन्छ, उहाँ के अरे दिदी हुनुहुन्छ है, अब नेवाको साथी हामी सबै मिलेर पनि यो देशलाई पहिचानमा लानुपर्छ र यो प्रदेशहरू 10+1 को आन्दोलनमा जानुपर्छ भन्ने नै आन्दोलन थियो। विभिन्न चाहिँ अनसनदेखि लिएर हरेक कुराहरू हामीले नगरे होइन। त त्यति भइसकेपछि 72 सालको संविधान निक्ल्यो जसले चाहिँ 7वटा प्रदेशको चाहिँ खाका तयार गर्यो। त्यसको विरोध पनि हामीले गर्यौँ। तर पनि यो 7वटा प्रदेशलाई पनि अब नेवार र तामाङहरूको चाहिँ एउटा संयुक्त 3 नम्बर प्रदेश बनाएको थियो। अब तामाङले मात्रै लडेर भएन, किन तामाङले तामसालीको लागि त लडेको थियो 10+1 को लागि, यो त तोडिसक्यो संविधानले चाहिँ 7वटा प्रदेशमा परिणत गरिसक्यो। अब 1 नम्बरमा राई र किराँत मिल्नुपर्छ, 3 नम्बरमा चाहिँ तामाङ र नेवार र 4मा चाहिँ गुरुङ र मगर मिल्नुपर्छ भन्ने जुन किसिमको एउटा आएको हुनाले हामी नेवार साथीहरूसँग चाहिँ मिल्न पुगेका हौँ। र नेवार साथीहरूसँग संयुक्त मिलेर चाहिँ हामीले एउटा नेवार तामसालिङ संयुक्त सङ्घर्ष समिति अहिले किराँत लिम्बुवान भने जस्तै हामीले गठन गर्यौँ। त्यतिखेर चाहिँ नेवार साथीहरूको पनि नेवार सङ्घर्ष समिति थिए रहेछ, तर त्यो चाहिँ एक्टिभेट नभएर एक किसिमको चाहिँ त्यो डिजल्भको पोजिसनमा बसेको हुनाले उहाँहरूको चाहिँ नेवार ददुगो भन्ने संस्था थियो र यता हाम्रो तामसालिङ सङ्घर्ष समिति थियो। अब त्यो चाहिँ सामाजिक संस्था भएको कारणले गर्दा यताबाट पनि तामाङहरूले चाहिँ नेपाल तामाङ घेदुङ र उनीहरूको संयुक्त बिचमा चाहिँ एउटा बनाऊ भनेर नेवार तामसालिङ हामीले गठन गर्यौँ, जुन चाहिँ 3 वर्ष जो यो संविधान निक्लिसकेपछि हामीले चाहिँ त्यो गठन गरेको हौँ। अहिले यहाँ तपाईँहरूको योजनामै रहेछ जिल्ला जिल्ला, हामीले जिल्ला जिल्लामा पनि नेवार तामसालिङ सङ्घर्ष समिति बनायौँ र हामीले हाम्रो नेतृत्वहरूलाई खटाएर नै धादिङ यसले हेर्ने, नुवाकोट यसले हेर्ने, रसुवा यसले हेर्ने, सिन्धुपाल्चोक यसले हेर्ने भनेर हामीले त्यसरी चाहिँ 13वटा जिल्लामा चाहिँ हामीले सङ्घर्ष समितिहरू गठन गर्यौँ र त्यहाँभित्र हामीले अन्तर्क्रियाहरू पनि हामीले चाहिँ एकदमै आन्दोलनमा जानुपर्ने हामीलाई बाध्य हुन्छ, यो किसिमले हामीले ज्ञापन पत्र दियौँ। त्यति मात्रै नभएर हामीले जिल्लाको सिडिओ कार्यालय मार्फत पनि 13वटा जिल्लामा एकैचोटि सिडिओलाई ज्ञापन पत्र दिएर पनि हामीले प्रदेशमा पठाउने काम गर्यौँ र प्रदेशको मुख्यमन्त्रीलाई त धेरैपल्ट गयौँ, धेरै उसको मुख्यमन्त्रीको अगाडि चाहिँ कार्यालय अगाडि नारा जुलुस गर्ने कामहरू, कोर्ट सभाहरू यो हामीले नगरे होइन गऱ्यौँ। तथापि पनि हामीले जुन उत्साहमा हाम्रो जुन उत्साहको साथले हामीले आन्दोलन लान खोजेका थियौँ त्यो उत्साहको साथमा लान सकेनौँ। र यसरी मिटिङ हुँदाखेरि मैले अहिले प्रदेश नम्बर 1 लाई यो महत्त्वपूर्ण कुरा भन्दैछु है, हामी नेवार तामसालिङ पनि यो स्तरको अन्तर्क्रियाहरू, राजनीतिक नेताहरू, प्रदेशका सांसदहरू, सङ्घका सांसदहरूसँग पनि यो प्रदेशकोहरूसँग पनि हामीले अन्तर्क्रिया नगरेको होइन, धेरैपल्ट गऱ्यौँ र उहाँहरूले एकदम कडाइका साथै प्रतिबद्धता जनाउनुहुन्थ्यो, हामी पार्टीलाई पनि भन्दैनौँ, हामी यो नेवार ताम्सालिङ भन्छौँ, हामी पार्टीबाट राजीनामा दिन पनि तयार हुन्छौँ जस्ता प्रतिबद्धता पनि आएको थियो। जब मुख्य के अरे राज्य सञ्चालक पार्टी नेकपाभित्र 3 नम्बर प्रदेशको जब नाम उठ्यो, प्रदेशमा चाहिँ अब त्यो नामकरण गर्ने, राजधानी तोक्ने भनेर जब भयो र केन्द्रको सचिवालयले बागमती र हेटौडा भन्ने बित्तिकै सत्तामा बस्ने साथीहरू, सांसदज्यूहरू र त्यसमा भएका नेताहरू पनि अब बैठकमा आउन छोडे। भोलि यो सिनारियो लिम्बुवान किराँतमा नबनोस् भन्नका लागि मैले भने त्यतिखेर जुन किसिमको प्रतिबद्धता दिनुहुन्थ्यो साथीभाइहरूले, अब तामाङका साथीहरू पनि मोबाइलका स्विच अफ गर्ने अथवा मेरो चाहिँ म विदेशमा छु आदि इत्यादि भन्ने किसिमले चाहिँ उहाँहरू चाहिँ टाढिँदै गयो। सायद त्यो पार्टीको उहाँहरूमाथि निगरानी थियो या पार्टीको म वफादार सिपाही हो, पार्टीले यो निर्णय गरे म त्योभन्दा बाहिर जान सक्दिनँ भनेपछि उहाँहरूले नेवार ताम्सालीको मुद्दालाई नै पनि उहाँले छोडेर चाहिँ बाहिर बस्ने कामहरू भएको छ, जसले गर्दाखेरि आज यो 3 नम्बर प्रदेशको नाम चाहिँ बागमती बन्न गएको छ। हामीले जुन उचाइमा आन्दोलन लाने जुन किसिमको योजना थियो, हामीले योजना हुन सकेनौँ, जसको परिणाम आज हामीले बागमती प्रदेशको नाममा हामी बस्नु परेको छ। तथापि पनि अहिले पनि हामी नेवाका साथीहरू र तामाङका साथीहरूले बीचमा छलफल गरिरहेका छौँ, यो आन्दोलन अगाडि लानुपर्छ, कुन मोडेलमा लाने भनेर अहिले हामी गइरहेको छौँ। र अस्ति भर्खरै मात्रै ताम्साली संयुक्त सङ्घर्ष समितिको अहिले यो राजनीतिक पार्टीहरूको प्रतिनिधिहरूको मात्रै एउटा मोर्चा थियो, अब यसलाई चाहिँ बृहत बनाएर सिङ्गो तामाङहरूको मोर्चा कसरी बनाउन सकिन्छ भनेर एउटा हामीले निर्णय गरेका छौँ। त्यस्तै भर्खरै मात्रै मैले प्राप्त जानकारी अनुसार नेवाका साथीहरूले पनि एउटा छुट्टै मोडलमा चाहिँ नेवा सङ्घर्ष समिति गठन गरेको मैले जानकारी पाएको छु। तथापि पनि हामी नेवा ताम्सालीको लागि कमिटेड छौँ, यो प्राप्तिको लागि हामी एकदमै दृढ छौँ। सम्भवतः 1 नम्बर प्रदेशमा अब गोल गइसकेको छ। तपाईँहरूले साँच्चीकै अघि कुमार लिङ्गदेनले भने जस्तो सयौं गाडीले विराटनगर इटरीमा चाहिँ ठप्प पार्नुहोस्, सेम टाइम हामी पनि यहाँबाट सुरु गर्छौँ। तपाईँहरूको आन्दोलन खालि नेवार र लिम्बूले मात्रै, सरी राई र लिम्बूले मात्रै होइन, अब 3 नम्बरबाट पनि हामी उठाउँछौँ, 4 नम्बर पनि उठाउँछौँ। त्यो सिचुएसनमा चाहिँ हामी गइरहेका छौँ, हामी निरन्तर लागिरहेका छौँ। अहिले तत्काल हामी नेवा ताम्सालिङ ल्याउन सकेका छैनौँ, होइन, त्यो कुराहरूलाई हामी दुखी छौँ। तथापि पनि हाम्रो आन्दोलन अगाडि जानेछ र यो लिम्बुवान र किराँत प्रदेश पक्कै पनि तपाईँहरूले नाम स्थापित गर्न सक्नुहुन्छ, तपाईँहरूको जुन भनाइबाट बुझेको छ। र हामी बाहिर बसेकाहरू जो नेवा ताम्सालिङ भन्नुहोस् चाहे के अरे मगरात भन्नुहोस्, उहाँहरूले तपाईँलाई साथ सहयोग दिनेछ र पक्कै पनि तपाईँहरूको यो नामकरण गर्ने जुन अभियान छ यसमा पुग्नुहुनेछ, यसमा हाम्रो पूर्ण प्रतिबद्धता छ।
राईलाई म आफ्नो धारणा व्यक्त गरिदिन हुन अनुरोध गर्दछु।
यो पहिचानको आन्दोलनमा लाग्ने व्यक्तिहरू सायद अपरिचित कोही पनि छैन होला जस्तो लाग्छ। यो आन्दोलनमा कति दलहरू 40-45 सालबाट जस्तै जनमुक्ति पार्टी लगायतका दलहरू निकै लामो अनुभवसहितको आन्दोलनमा हुनुहुन्छ। 63 सालबाट औपचारिक रूपमा यसको छैटौं राष्ट्रिय सम्मेलनबाट एक नम्बर प्रदेश अहिलेको प्रदेशको भूगोललाई नै केन्द्रित गरेर किराँत प्रदेश नामाकरण हुनुपर्छ भन्ने आफ्नो एजेन्डासहित आन्दोलनलाई अगाडि बढायो। लगभग 1.5 दशकको यो अनुभवमा सामान्यतः धेरै खालका उतार चढावहरू आए। हाम्रो पनि थुप्रै यस्ता अनुभवहरू छन्। हामीले कोही ठाउँमा यस्तै भेला, बैठक, गोष्ठी, अन्तर्क्रिया सायद सयौं सङ्ख्यामा गरियो होला। राजनीतिक तहमा नेतृत्वलाई दबाब दिन राज्यको प्रधानमन्त्री, देशको प्रधानमन्त्रीदेखि लिएर सबै राजनीतिक पार्टीका शीर्षस्थ नेताहरू, त्यसका दोस्रो तेस्रो तहसम्मका नेताहरूलाई भेटेर हामीले कन्भिन्स गर्ने अभियान निरन्तर चलायौँ। किराँत र यायोखाको मौलिक मुद्दाको हिसाबले भूगोलको सन्दर्भमा हामीले जे माग गर्यौँ लगभग लगभग निकै नजिक पुगेको हो। हाम्रो संस्थागत हिसाबले चाहिँ 63 सालबाटै हामीले ऐतिहासिक आधारमा ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत जुन इतिहासमा तथ्यगत हिसाबले यो राज्यको एउटा प्रशासनिक भूगोलको रूपमा केन्द्रले सुद्धा परिचालन गरेको ऐतिहासिक भूगोलहरूको खाकालाई हामीले आधार बनाउँदै त्यो तिनटै ऐतिहासिक कालखण्डका किराँतहरूलाई समग्र एउटा किराँत प्रदेश बनाउनुपर्छ भन्ने धारणासहित हामीले अगाडि बढाएका थियौँ। हिमालतिर केही रामेछाप, दोलखादेखि लिएर चाहिँ नि के भन्छ सोलु, ओखलढुङ्गा, भोजपुरसम्मको केही हिमाली भूभागलाई जोडेर शेर्पालुङको पनि आवाज उठिरहेको थियो। तराईतिर कोचिला, मधेस यो हिसाबले आइरहेको थियो र पछि 14वटा प्रदेश जुन राज्य पुनर्संरचना समितिले जुन त्यो चाहिँ खाका प्रस्तुत गर्यो त्यसमा लगभग लगभग तिनवटा भूगोलको रूपमा आएको थियो। उता लिम्बुवान, किराँत र यता चाहिँ सुनकोशी भनेर जोडिए पनि त्यो शेर्पा र तत्कालीन केही यो 3 नम्बर र 1 नम्बरको भूगोललाई मिलाएर त्यो बनाइएको थियो। त हामीले संस्थागत हिसाबले विभिन्न अरू अरू आफ्नो खाका प्रस्तुत भए पनि यायोखाले चाहिँ त्यसरी ऐतिहासिक हिजोको भूगोललाई आधार बनाएर त्यो भूगोललाई बाँध्ने गरी 1 नम्बर प्रदेश किराँत प्रदेश बनाउनुपर्छ भनेर हामी लागिराख्यौँ। हामी धेरै जस्तो अब जातीय संस्था भएको हिसाबले, सामाजिक संस्था भएको हिसाबले राईहरूको बिचमा बढी बहस गर्थ्यौँ। त पछि चाहिँ हामी केमा कन्भिन्स भयौँ भने किराँत प्रदेश राईहरूको बिचमा मात्रै बहस गर्न सम्भवै छैन, त्यो हाम्रो सपना मात्रै हुन्छ, त्यो सम्भवै हुँदैन। राई त कति पर्सेन्ट नै छौँ र त्यहाँ समग्र त्यो भूमिवासी सबै जनताको भावनालाई एकीकृत गर्न सकिएन भने अब यो सम्भव रहेनछ भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यसपछि चाहिँ हामीले बढीभन्दा बढी अब राईहरूको बिचमा यो बहस हुँदैन है भन्ने हिसाबले बढीभन्दा बढी हामी खस आर्य गैर राईहरूको समुदायको बिचमा हामीले यो मुद्दालाई अगाडि लग्यौँ र मूलत राजनीतिक हिसाबले राजनीतिक नेतृत्वलाई नै हामीले बढी केन्द्रित बनायौँ। र पछिल्लो चरणमा मलाई लाग्छ किराँतको विषय हामीले सुरु सुरुमा बढी जातीय आधारमा हामीले यसलाई बहसमा ल्याउन खोजेका थियौँ, त्यो पनि गलत रहेछ भन्ने हामी निष्कर्षमा पुग्यौँ। जातीय आधारमा भन्नु बित्तिकै अर्को जातिले त्यसलाई अनरसिप नलिँदो रहेछ, त्यो भएर अब यो जातीय आधारमा भन्ने शब्दावली पनि हामी खारेज गरौँ। अब राष्ट्रिय आधारमा हामीले हिजोको देशको इतिहास, सभ्यता, संस्कृतिलाई मात्रै केन्द्रित गरेर, ऐतिहासिक भूगोललाई मात्रै केन्द्रित गरेर अब यो बहस राष्ट्रिय महत्त्वको विषयसँग जोडौँ, जुन नेपाल राष्ट्रको ऐतिहासिक विशेषतासँग जोडियोस्, जो नेपाल राष्ट्रको राष्ट्रिय महत्त्वसँग जोडियोस् भन्ने हिसाबले किराँतलाई त्यो तहमा हामीले बहसमा अगाडि बढाइसकेपछि धेरै खस आर्य समुदाय वा गैर किराँतीको बिचमा पनि यो एक्सेप्टेबल अथवा त्यो चाहिँ स्वीकार्य तहमा हामीले यो बहसलाई पुर्यायौँ। र हामी अलिक बढी नजिक किन नामाङ्कनको विषयमा किराँत चाहिँ सम्भावना होला भन्ने हामीलाई लाग्थ्यो भने अब यो राई वा लिम्बू वा हामी किराँतीले मात्रै अब यो विषयलाई बहसको रूपमा बनाएनौँ। किराँतको विषयमा त स्वयं खस आर्यका धेरै प्रोफेसरहरूले, धेरै बौद्धिक विद्वानहरूले लेख्नुभएका आफ्नो विभिन्न रिसर्चहरू छ, अनुसन्धान दस्तावेजहरू छ, इतिहासका ठेलीहरू। मलाई लाग्छ धेरैभन्दा धेरै किराँतको विषयमा लेख्ने प्राध्यापकहरू खस आर्य समुदायकै हुनुहुन्छ। हरूसँग बढी त्यहाँको किराँतकै ऐतिहासिक भूगोल तथा ओल्लो किराँत चाहिँ त्यसरी विभाजित गरिएको थियो। त्यसले गर्दाखेरि पनि किराँतलाई समग्र त्यो ऐतिहासिक एउटा आधारले बाँध्न सक्यो भने त्यो एउटा बन्छ भन्ने हाम्रो लजिक थियो। फेरि किराँत लिम्बुवान र किराँत खम्बुवान नै हो, त्यसमा हामीले एकदम त्यसमा डिबेटै गरेका छैन, त्यही हो भन्ने हिसाबले हामीले पनि स्वीकारेका छौँ। तर जब समग्र एउटा भूगोल बन्छ भने त्यो साझा किराँतको हिसाबले त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने तर्कका साथ हामीले यही नै वास्तवमा सबैको बिचमा स्वीकार्य हुन सक्ला भन्ने आधारसहित हामी अगाडि बढ्यौँ। र यता बीचबिचमा हाम्रो अब सामाजिक संस्था भएको हिसाबले चुम्लुङसँग, याक्थुम चुम्लुङ र यायोखाको बिचमा हामी निकै संवादहरू गर्थ्यौँ यो विषयमा। तर नामको विषयमा चुम्लुङको स्पष्ट धारणा थियो अरुण पूर्व छुट्टै प्रदेशको खाकासहित चुम्लुङले चाहिँ आफ्नो धारणालाई अगाडि बढाएको। त्यो सँगसँगै अब कुमार लिङ्देनजी लगायत विभिन्न लिम्बुवानवादी पार्टीहरूको पनि त्यो धारणा भएको हुनाले यदि अरुण पूर्वको छुट्टै एउटा चाहिँ प्रदेश बनाउन सकियो भने त्यो लिम्बुवान नै हो र त्यसलाई किराँत लिम्बुवानको रूपमा हामीले स्वीकार्नुपर्छ। र पश्चिममा अर्को बन्छ भने त्यो किराँत खम्बुवान नै बन्छ र त्यसलाई त्यसरी नै स्वीकार्नुपर्छ भनेर यहाँ आरकेजी आज आउनु भएको छैन जस्तो लाग्यो। उहाँहरूसँग पनि हामीले त्यो कुरामा सहमत गरेका थियौँ। यदि दुईटा भूगोल दुईटा प्रदेश बन्दा किराँत लिम्बुवान र किराँत खम्बुवान यसरी नै हामी जाने र एउटै समग्र भूगोलको एउटा प्रदेश बन्छ भने त्यो चाहिँ साझा किराँतको रूपमा हामीले चाहिँ त्यसलाई अनरसिप लिएर जानुपर्छ। त्यो सबैको चाहिँ नि त्यो मतलब त्यहाँ एउटा संस्था, एउटा जाति, एउटा समुदाय होइन कि सबै त्यहाँको नागरिकको साझा अनरसिपको रूपमा जानुपर्छ भन्ने हिसाबले हामीले गयौँ। र अहिले पनि एक ढङ्गले किराँत र यायोखाको आधिकारिक दृष्टिकोण यही नै छ, यही नै छ। अस्ति भर्खरै मोक्तानजीहरूसँग हामी बस्यौँ। यो लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति जब बनाइसक्नु भएपछि उहाँले धेरैचोटि मसँग नि राय सुझाव पनि लिनुभएको थियो, छलफल पनि गऱ्यौँ। त्यसपछि मैले पनि आफ्नो केन्द्रीय समितिको बैठक बोलाएँ र साथीहरूले यो खालको धारणा ल्याउनु भएको छ, हामी कसरी जाने, त्यसमा हाम्रो दृष्टिकोण केही बनाउनुपर्छ भन्ने हिसाबले हामीले छलफल पनि चलायौँ। र यसमा हामी एक नम्बर प्रदेशलाई पहिचानको आधारमा नामाकरण गर्ने कुरामा कुनै कसर बाँकी नराख्ने भनेको सबै खालका विकल्प खुल्ला राख्ने। त्यो किराँत मात्रै होइन, त्यो लिम्बुवान, खम्बुवान अथवा चाहिँ कोचिला, शेर्पालुङै पनि भोलि जोडिन सक्छ। त्यो कुरामा हामी सबै खुल्ला भएर जाने, त्यसमा यही मात्रै भन्ने त्यो चाहिँ एउटा अप्सनलेस नजाने भन्ने कुरा भयो। तर किराँतको विषयमा संस्थागत हिसाबले अहिलेसम्म साझा त्यो अभिव्यक्ति हाम्रो भएको हुनाले पनि अहिले ब्यानर एउटैमा जान सकिँदैन। हाम्रो किराँत र यायोखाले जुन आफ्नो चारवटा महाधिवेशनबाट पारित गर्दै ल्याएको किराँतको साझा विशेषतालाई संस्थागत हिसाबले हाम्रो मौलिक मुद्दाको रूपमा निरन्तरता लाने र यो लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति छ, योसँग हाम्रो ऐक्यबद्धता, सहकार्य, सहभागिता जे जे हुन सक्छ त्यो कुरामा हामीले उहाँलाई साथ सहयोग दिने। तर संस्थाको संस्थागत धारणा वा त्यसको दृष्टिकोण चाहिँ किराँत र यायोखाको ब्यानरमा किराँत प्रदेश मात्रै हुन्छ भन्ने हिसाबले निष्कर्ष निस्क्यो। त्यसो भइसकेपछि र मैले त्यही हिसाबले हाम्रो उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष तिलक राई पूर्वमा बैठकमा मैले त्यही हाम्रो निर्णय चाहिँ लानुहोस् है भनेर मैले पठाउने गरेको थिएँ। यो आन्दोलनको हिसाबले सबैभन्दा एउटा चाहिँ आशावादी भएर पनि आएको छ। संस्थागत हिसाबले यायोखाले मात्रै आन्दोलन गर्ने, चुम्लुङले मात्रै वा लिम्बुवानले मात्रै एक एक हिसाबले गरेर मात्रै सम्भव छैन। सबैले आन्दोलनको आँधीबेहरी सिर्जना गर्नुको निम्ति संयुक्त आवाजहरू उठाउनु जरुरी नै छ। तर जुन जुन हिसाबले जहाँ जहाँ हामी मिल्छौँ र सँगै जाने ठाउँ वा वातावरण बन्छ त्यो ठाउँमा हामी सँगै अगाडि बढ्छौँ। र जुन जुन हिसाबले फेरि केही फरक थोरै तलमाथि हाम्रो दृष्टिकोण छ भने त्यसलाई आफ्नो ब्यानरमा मौलिक मुद्दाको रूपमा पनि लान सकिन्छ। यो हिसाबले हामीले त्यहाँ त्यो कुरा पनि बहस चलाएका छौँ। संस्थागत हिसाबले पनि अहिले पनि त्यही छ।